ओए फ्याउरी, यो मेरो राज्य हो।
ओए पुलिस तेरो बुढो त नामको मात्रै पुलिस रहेछ। अस्ति तँलाई बचाउन आयो भनेर हामीले सोचेको थियौँ, तर होइन रहेछ। तर ऊ त कुकुरले पुच्छर लुकाएर हिँडेको जस्तो गरेर भाग्यो। के गर्छ? वर्दी लगाउँदैमा सास आउँदैन भन्ने आज प्रमाणित भयो। आज हाम्रो नाम सुन्दाखेरि तेरो बुढोले खुट्टा कमाउन थालिसक्यो। ए यदि तेरो श्रीमानले तँलाई माया गर्ने थियो भने आफ्नो ज्यानलाई दाउमा राखेर तँलाई बचाउन आउँथ्यो। तँलाई थाहा छ, तेरो बुढालाई पुलिसको बुट भन्दा पनि हाम्रो डर ठुलो रहेछ। अब त तँलाई थाहा भयो होला नि, त आजसम्म कसको भरोसामा बसेको छस् भनेर। आजदेखि त उसलाई पुलिस कम बोकाको छोरो सम्झिन्छस्।
मेरो श्रीमान नआएको मतलब ऊ डराएर होइन, उहाँ डराउनु भएको होइन। तिमीहरू जस्तो गुन्डालाई समाउनको लागि सही समय मात्र कुर्नु भएको हो। कायर त तिमीहरू हौ, जुन एउटा नारीलाई बाँधेर शक्ति देखाउँदैछौ। तिमीहरूले याद राख, मेरो श्रीमान आउनुभयो भने एक्लै आउनुहुन्न, कानुनलाई पनि साथमा लिएर आउनुहुन्छ। आज त म बाँधिएको छु, भोलि तिमीहरूको हात पनि हत्केडीमा हुनेछ। तिमीहरूलाई थाहा छ, प्रेम कहिले पनि भागेर होइन, धैर्य गरेर लडिन्छ। र तिमीहरूको हाँसो पनि धेरै दिन टिक्दैन, म ग्यारेन्टी दिन्छु। यति कुरा सम्झिराख, जुन दिन पुलिस नि रोएको दिन हुन्छ नि, त्यो दिन तिमीहरूको अन्त्य हुनेछ।
टन्टै साप, यसले धेरै बक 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 गरी बस। ओए पुलिसको बुढी, तेरो घमण्डलाई आज यी माटोमा मिसाइदिन्छु। टन्टै साप, तेरो कानुन देखाएर हामीलाई तर्स्न खोज्यो कि? तेरो सास चलुन्जेल तेरो सासै तोडिदिन्छु। टन्टै साप, तँलाई 1 घन्टाको समय दिन्छु, न तेरो नाम रहन्छ न तेरो आवाज रहन्छ। टन्टै साप, तैँले मलाई सकाउन खोजेको थिइस्, आज म नै तेरो अन्तिम सपनामा आउनेछु। टन्टै साप, यो सर्पले डसेपछि कुनै औषधिले कामै गर्दैन।
आजसम्म मेरो श्रीमानलाई कतिवटा सर्पले डसिसक्यो, तर मेरो श्रीमानलाई आजसम्म विष लागेको छैन। र रह्यो अर्को कुरा, तिमीहरू विषालु सर्प हौ भने मेरो बुढा पनि गडुल हो। यति कुरा बुझिराख तिमीहरूले। जहाँ गडुलको छाया पर्छ त्यहाँ हरेक विषालु सर्पहरू पुच्छर लुकाउँदै दुलोभित्र पस्छन्।
बस फ्याउरी, बढी नकुक। समय आएपछि को लुक्छ को लुक्दैन थाहा हुन्छ। ओए सुन, यसलाई टर्पार राख। जबसम्म सावित्री आउँदैन तबसम्म यसलाई नछोड।
लक्ष्मी, लक्ष्मी, हेर न, मेरो घरले तिमीलाई मान्न सकेन र आमा र बहिनीले तिम्रो आँखाको आँसु देखिनन्। त्यसैले मैले तिमीलाई यहाँ ल्याएर आयो, जहाँ तिमी मान्छे भएर बाँच्न सक्छौ। र लक्ष्मी, बाबालाई ल्याउनु मेरो कर्तव्य हो, स्वार्थ होइन। तिमी रोएको देखेर छोरा मात्रै रहेन, मान्छे बन्न चाहे। अब तिमी कसैले राखेको बुहारी होइन, मेरो जीवन साथी हो। अरूको स्वीकार बिना पनि तिमीलाई भगवान मानेर म जिउँछु। तिमी त्यो घरमा दिनदिनै मर्थ्यौ, तर म छोरो मान्छे भएर चुप लागेर बसेको थिएँ। तर कहिले कहिले लाग्थ्यो कि घरिघरि मै नै बैमानी हो। लक्ष्मी, आमा र बहिनीको विरोधले मलाई कमजोर बनायो, तर तिम्रो आँसुले मलाई साहसी बनायो। तिमीलाई थाहा छ लक्ष्मी, हाम्रो खुसी कसैको अनुमतिले चल्दैन। अब हामीले हाम्रो संसार छुट्टै बनाउनु पर्छ। तिमीलाई थाहा छ लक्ष्मी, तिमी रुँदा प्रत्येक पल यो मुटु चिरिन्थ्यो। अब म फेरि त्यो आवाज दोहोरिन दिन्न। हो, गरिबी, एक्लोपन, समाज सबै सुहाउला, तर तिमी कसैको अपमानित भएर बाँच्नु नपरोस्। म यही कसम खान्छु।
मलाई घर होइन, मान चाहिएको थियो। आज मलाई आफ्नो भनेर कसैलाई बचाए जस्तो लाग्यो। तपाईँले मलाई यो घरमा ल्याएको दिन मेरो डरभन्दा तपाईँको साहस ठुलो रहेछ।
तर म त यो कुरामा बढी खुसी छु सागर। तपाईँले बाबालाई पनि सँगै राखौँ भनेर मेरो बाँच्ने आधारै दोब्बर भएको छ। म त्यो घर छोडेर निस्किँदा मलाई हारेर निस्केको जस्तो लागेको थियो, तर होइन रहेछ। आज आएर बुझ्दैछु, म त बाँच्नको लागि निस्केको रहेछु। तर तपाईँको आँखा आँसुले भरिएको देख्दा म मात्र होइन, हाम्रो प्रेम पनि रोएको रहेछ भन्ने थाहा पाएँ। आजदेखि तपाईँको घर नै मेरो माइती अनि तपाईँको काख नै मेरो संसार। अब यही खुसीमा म जिन्दगी बिताउन चाहन्छु।
ओए चमेली, म जेल गएपछि त चैन भयो भन्ने सोच्यौला है कि सावित्री मरी बन्ठानेौला? सुनेकी छु म नभएको बेला खुब हाँसेछौ अरे है। अब त्यो हाँसोमा तिमीहरूलाई धेरै भारी पर्नेछ, धेरै। म उति बेला शान्ति बोकेर आएकी थिएँ चमेली, जब जेल परे नि अब म युद्ध बोकेर आएकी छु, युद्ध। ओए चमेली, हेर्दै जा, यो टोल समाजमा कसैले पनि चैनको सास फेर्न पाउने छैनन्। तैँले सोचेकी होलिस यो सावित्री जेल गएर आएपछि कमजोर बन्छ भनेर। अह, यो सावित्री झन् खतरनाक भएर निस्केकी छ, खतरनाक। र अर्को कुरा, तिमीहरू जस्तो मुख मिठा र मन विषालु सर्प जस्तो मान्छेलाई मैले राम्रोसँग चिनेकी छु। याद राख चमेली, सावित्री फर्किसकेपछि हिसाब बाँकी रहँदैन, चाँडै नै फैसला हुनेछ।
ओहो, जेलको ढोका बरु खुलिसक्यो, तेरो दिमाग पनि अझै खुलेको रहेनछ सावित्री। सुनिराख सावित्री, तिमी आएपछि डराउने दिन सकिए, अब सामना गर्ने दिन सुरु भए। बुझ्यौ तिमीले? एउटा कुरा नि सावित्री, युद्ध चाहिन्छ भने म युद्ध दिन तयार छु, तर अन्याय चुपचाप सहन सक्दिन सावित्री। म बुझिराख यति तिमीले। तिमी जेलबाट फर्क्यौ भन्दैमा यो गाउँ समाज सबै तिम्रो बाउले दिएको दाइजो होइन, बुझ्यौ तिमीले? थाहा छ मलाई, तिमीलाई जेलले कहिले पनि सुधार्न सकेन, तर म सत्य बाटोबाट कहिले पनि पछि हट्न सक्दिन। तिमीलाई थाहा छ सावित्री, धम्कीले कहिले पनि संसारलाई जित्न सकिँदैन। सत्यले मात्र मान्छेको मनलाई र समाजलाई जित्न सकिन्छ, बुझ्यौ तिमीले? ध्यान राख सावित्री, ध्यान राख। सबै मान्छेले तिम्रो जस्तो अँध्यारो बाटो रोजेको हुँदैन।
कसले कस्तो बाटो रोज्दा राम्रो हुन्छ भन्ने कुरा चमेली मसँग सिक तैँले, मसँग।
जति सम्झाए पनि यो सावित्रीले कहिले पनि सम्झिन्न।
हजुरको श्रीमतीलाई सावित्रीले उसको साम्राज्यमा लगेकी छ हो?
थाहा छ हलदार साहब, त्यो सावित्री गुन्डिनीले मेरो श्रीमतीलाई अपहरण गरेर राखेको। हेर्नुहोस् हलदार साहब, यो मेरो व्यक्तिगत कुरा होइन, यो त पुरा राज्यको केस हो। हेर्नुहोस् हलदार साहब, त्यो सावित्री त्यति सजिलो मान्छे होइन, त्यसले त आफ्नो वरिपरि पुरा गुन्डा राखेर बसेको छ। त्यसैले हामीले चालाकीले होइन, दिमागले काम गर्नुपर्छ हलदार साहब। हाम्रो हरेक पाइला पाइला उसले थाहा पाइसकेको छ। त्यसैले हामी सतर्क रहनु नै हाम्रो लागि ठुलो हतियार हो। पहिला मेरो श्रीमतीले निकाल्नु मेरो प्राथमिकता हो, सामान भनेको पछि हुन्छ। उनीहरूले हामीले जहाँ देखेका थियौँ त्यहीँबाट उनीहरूले अपहरण गरेको हो। अब उनीहरूले नदेख्ने ठाउँबाट हामीले नियन्त्रण लिनुपर्छ। तपाईँलाई थाहा छ हलदार साहब, गुन्डाहरू डरले लड्छन्, तर हामी धैर्यताले जित्छौँ। त्यसैले हामीलाई कुनै पनि अनावश्यक क्षति चाहिँदैन। आज सावित्रीलाई थाहा हुनेछ, अपहरण शक्ति होइन, कानुन भारी पर्नेछ।
सर, उसको हरेक चालको निगरानी भइसकेको छ र मानिसहरू पनि थकित भइसकेका छन्। सर, हामीले ध्यान अर्कैतिर मोड्छौँ, तर मुख्य बिन्दु भने हटाउँदैनौँ। महिला सुरक्षित छन् भने हामी सिधै नियन्त्रणमा जान सक्छौँ, तर भिडन्तका साथ। र गुन्डाहरू हल्लामै भर पर्छन्। हल्ला शान्त भयो भने उनीहरू आफै गल्छन्। हो, हामी कानुन र आदेशमै काम गर्छौँ, तर प्रमाण आफै जुट्नेछ। त्यो सावित्रीले आफू भाग्ने बाटो सोच्दै थियो होला, तर एउटा बाटो उसले देखेको छैन। तपाईँ हुकुम मात्र दिनुहोस् सर, आज राति त्यो सावित्रीले आफूले गरेको अपराधको उत्तर पाउनेछ।
हलदार साहब, उत्तर पाउने तपाईँ हतार नगर्नुहोस्, त्यसको पनि समय आउँछ। ल अहिले जाउँ।
नमस्कार मुखिया साहब।
नमस्कार लक्ष्मीको बुवा। अनि सुन्छु तपाईँको गाउँमा त धेरै लफडा चलेको छ अरे।
किन रे मुखिया बा?
किन भनेर मलाई नसोध्नुहोस्। तपाईँको छोरी जहाँ जहाँ जान्छ झन्झट बटुल्छ। यो त दिनदिनैको कथा भइसक्यो। यो गाउँ शान्त थियो, तिमीहरूको घराइसी झगडाले गर्दा यो गाउँ पुरै माहौलै तातिसकेको छ। जबसम्म तपाईँको छोरीलाई रोक्न सक्नुहुन्न तबसम्म यो गाउँमा झगडा रोकिनेवाला छैन। सिधा कुरा सुन्नुहोस्, तपाईँहरूको बाउ छोरी यहाँ बसिरहनु भयो भने फेरि पनि झगडा हुन सक्छ। गाउँका मान्छेहरूले पनि लक्ष्मी काका लक्ष्मी काका भनेर गाली गर्न लगाइसके मलाई। त्यसैले मैले तपाईँहरूकै भलाइको लागि भनेको हो। तपाईँहरू केही दिन गाउँ छोडेर बाहिर गइदिनुहोस्, शान्ति आफै फर्किन्छ। त्यसैले तपाईँहरूले यो गाउँ छोडेर जानु नै उचित हुन्छ, नत्र भने मलाई गाउँलेहरूले औलो ठहराउन सक्छन्।
मुखिया बा, झगडा गर्नु हाम्रो चाहना होइन, परिस्थितिले बनाएको हो। मेरो छोरीलाई दोष दिएर बाँच्न गाह्रो बनाएका छन्, त्यो पनि तपाईँले बुझिदिनुहोस् न। गाउँलेले सुनाएको कुरा सबै साँचो नहुन पनि त सक्छ नि, तर सबैले सुनाएर दोष तोके जस्तो छ यहाँ। हामीले चाहेर कसैलाई दुःख दिएका छैनौँ। मुखिया बा, सबै दोष जति हाम्रो टाउकामा थुपार्नु पनि त अन्याय हो नि। मुखिया बा, गाउँ छोडेर जा त भन्नुहुन्छ, यति सजिलै म छोरीलाई छोडेर कहाँ जाउँ? मुखिया बा, झगडा रोक्नु नै छ भने दोषीलाई खोज्नुहोस्, त्यत्तिकै हामीमाथि दोष देखाएर हामीलाई खेद्न मिल्दैन। तर एउटा कुरा ख्याल राख्नुहोस् मुखिया बा, हामी भागेर होइन, शान्तिको लागि बाहिर जानेछौँ।
होइन होइन लक्ष्मीको बा, तपाईँले आफ्नो गाउँको जस्तो गरी यहाँ हक जमाउनु नखोज्नुहोस्। बरु तपाईँले यो गाउँ नै छोडेर जाँदाखेरि राम्रो हुन्छ। यो तपाईँको लागि नै भनेको हो मैले। ल अहिले म गएँ पनि,
भन्नुभयो भन्नुभयो मुखिया बा, राम्रो भन्नुभयो। तपाईँको मात्रै गाउँ छैन, बुझ्नुभयो, हाम्रो पनि छ। ओहो हो हो, खुब राम्रो गाउँ, राक्षसहरू बस्ने गाउँ।
तर मैले उनकै लागि भने हो। बिचरा रिसाएर गयो होला नि, मैले त उनकै लागि भने हो।
हवलदार साहब, आज भावना होइन, आज त योजना चल्छ। आज मेरो श्रीमतीको ज्यान दाउमा छ। एक इन्ची तलमाथि मात्रै भयो भनेदेखि म कदापि सहन सक्दिनँ। हवलदार साहब, गुन्डाहरू कहाँ छन्, कतिजना छन्, मलाई पूर्ण विवरण चाहिन्छ। हामीले घेराबन्दी यति बढेर बनाउँछौँ कि उनी कतैबाट पनि भाग्नु नसकुन्। म अगाडिबाट बढ्छु, तपाईँ मेरो पछाडि बसेर सुरक्षा कभर गर्नुहोस्। त्यसैले हवलदार साहब, मेरो श्रीमती सुरक्षाको साथ बाहिर नआएसम्म यो कारबाही रोकिँदैन। आवाज सुने साथ तपाईँले मलाई सिग्नल दिनुहोस् र तिनीहरूको एक एक नियुक्ति पाउनेछन्। त्यहाँ कुनै पनि आम नागरिकलाई चोट नपुगोस्, यति कुरा ध्यान राख्नुहोस् तपाईँले। हवलदार साहब, मेरो पीडा बुझ्न यो मिसन ड्युटी होइन, यो मेरो परिवारको सम्मानको लडाइँ हो। जसरी हुन्छ हामीले जित्नै पर्छ।
सर, तपाईँको दुःख बुझ्न हामी सबै टिम साथमा छौँ। तपाईँको परिवारलाई हामी कसैले पनि हात उठाउन दिने छैनौँ सर। मैले ठाउँ ठाउँमा हाम्रो जवानहरू खटाइसकेको छु सर। मैले सबै भाग्ने बाटो बन्द गरिसकेको छु। उनीहरू घेराभित्र परिसकेका छन्। तमाम उपकरण तयार छ सर। वायरलेस टर्च अन्ध गर्ने फ्ल्यास तपाईँले सिग्नल लिनु सर, हामी एकैपटक भिड्छौँ सर। तपाईँ अगाडि जानुहुन्छ भने म तपाईँको ढाल बन्छु। र अर्को कुरा सर, जबसम्म तपाईँको श्रीमती सुरक्षितका साथ बाहिर आउनुहुन्न तबसम्म म जस्तो सुकै जोखिम पनि सहन तयार छु। चिन्ता नगर्नु सर, यो अपरेसन हामी सफल पार्नेछौँ। आज ती अपराधीहरूलाई कानुनको कडाइ के हो देखाउनेछौँ।
ठिक भन्नुभयो हवलदार साहब, आजको मिसन कि वार हुनेछ कि पार हुनेछ।
अब त मेरो छोरीको पनि खुसीका दिन आए। ए भगवान, अब मेरो छोरी र ज्वाइँको खुसीमा कसैको पनि आँखा नलागोस्। अब त म मर्नुभन्दा पहिला मेरो छोरी र ज्वाइँको यस्तै खुसी देखेर मर्न पाऊँ।
ओइ लक्ष्मी, सुन न, हामी सधैँभरि यसरी नै खुसी भएर जिन्दगी कटाउनु पर्छ है।
सधैँ खुसी हुने भनेर त बाचा गरेर त हामीले बिहे गरेका थियौँ, तर बिचमा हामीलाई कसैको नजर लाग्यो, हामी के गर्नु त? तर सागर, हामी माथि जति नै वज्रपात भए पनि अब चाहिँ हामी टाढा भएर बस्नु हुँदैन। छुटिएर बस्नुको पीडा मैले भोगिसकेकी छु।
ए लाठी, के कुरो गरेको? म पनि अब जतिसुकै बजारपात आए पनि तिमीसँग छुटेर बस्न चाहन्न।
तोते, त्यो पुलिसको श्रीमतीको अवस्था कस्तो छ त अहिले?
कस्तो हुनु नि, त्यसले के नै गर्न सक्छ र, कहाँ नै जान सक्छ र? भन्छन् नि, न धार्नी न बिसौलीको टोपी जस्तै छ त्यो, धेरै हल्का छ।
हेर तोते, त्यो पुलिसको श्रीमतीलाई हल्का रूपले नली, हाम्रो आँखामा आँखा जुदाएर बोल्न सक्छ भने त्यो भित्री मनदेखि कडा छ। त्यसको श्रीमान त झन् रगत नपाएको बाघ जस्तो छ। एकछिन हामीले आँखा चिम्लियौँ भने हाम्रै गला च्यात्न आउला जस्तो छ। हेर तोते दर्जे, हामीले बुद्धि पुर्याएनौँ भने हाम्रो टाउको समेत जान सक्छ। त्यसैले हामीले छिटो भन्दा छिटो काम तमाम गर्नुपर्छ। त्यसैले केटा हो, पहिला उसको श्रीमतीलाई पिटौँ कुटौँ, यति यातना दिउँ कि यति यातना दिउँ कि त्यसले सहन नसक्ने गराइदिउँ। त्यसपछि उसको श्रीमान हाम्रो पिन्जडामा पर्छ, हाम्रो। त्यसैले यो ठाउँ हामी बसेको सुरक्षित छैन। जति सक्दो छिटो यो ठाउँ छोड्न पर्छ हामीले, त्यसैमा राम्रो होला। पहिला उनीहरूको कमजोरीलाई पछ्याउनु पर्छ हामीले, त्यसपछि बल्ल प्रहार गर्न सजिलो हुन्छ। त्यसैले तिमीहरू बेवकुफ नबन। त्यो पुलिसले हामीलाई थाहै नदिकन कति बेला हमला गर्छ पत्तो हुँदैन। तिमीहरूलाई थाहा छ, आज रातभरि यिनीहरूलाई दुःख बढ्छ। भोलि बिहान उज्यालो भएपछि हामी यो ठाउँबाट गायब।
सावित्रीजी, हामी यहाँबाट सर हुन तयार छौँ, सङ्केत दिन मात्र बाँकी। त्यो पुलिस के हो र? हतियार लिएर आयो भने पनि 5 मिनटमा घोडा टेकाउँछौँ हामी।
ठिक भन्यो यसले, त्यसको बुढी त कडा छ, तर कडै मान्छेलाई झुकाउन मजा आउँछ। तपाईँले भनेअनुसार म त्यसको मानसिक भत्काउने काम आजैदेखि सुरु गर्छु।
ठिक भन्नुभयो बस, यदि त्यो पुलिस हाम्रो साम्राज्यमा छिर्यो भने त्यसको पहिलो ज्योति हामी निभाइदिनेछौँ।
हामी धेरै धेरै बेर यहाँ बस्दा हामीलाई नै जोखिम छ। हामीले त हिजै बास बदल्नु पर्थ्यो। त्यसैले सावित्रीजी हामीलाई चाँडोभन्दा चाँडो आदेश दिनुहोस्।
तिमीहरूलाई मैले यति छिटै आदेश दिन्न। तिमीहरू भनेको मेरो लागि बच्चा हौ। तिमीहरू त कलमको खोल मात्रै हौ, लेख्ने मसित म हुँ म।
त्यो त ठिक छ, चाँडो चाँडो भन्दा चाँडो हामीलाई आदेश दिनु। त्यसलाई सिद्ध्याउनलाई हामीलाई सजिलो हुन्छ।
इसारा दिनुहोस् सावित्रीजी, त्यसको अन्तिम रात हामी आजै गरिदिन्छौँ।
ठिक छ, तिमीहरूले भनेको मैले माने। यो विषयमा फेरि सल्लाह गरौँला।
सावित्रीले जति नै डर देखाए पनि अब सावित्रीलाई डर देखाउने पालो हाम्रो हो।
ठिक भन्नुभयो मिलनकी आमा, आज उसको राज्यमा होइन, न्यायको राज्यमा हामी बोल्नेछौँ, बुझ्नुभयो?
एकजना निर्दोषलाई अपमान गरेको बापत आज त्यो सावित्रीले मूल्य चुकाउने छन्।
ठिक भन्नुभयो तपाईँहरूले। हामी एक एक मिलेर अगाडि बढ्यो भने कुनै पनि गुन्डाहरूले हामीलाई रोक्न सक्दैन। त्यसैले डर होइन, साहस बोकेर त्यो गुन्डाहरूको दरबार भत्काउनुपर्छ।
मेरी सासू जति नै बलियो भए पनि आज हाम्रो आँसुको अगाडि उहाँको केही पनि लाग्दैन। त्यसैले आज हामीले जसरी भए पनि इन्सपेक्टरकी श्रीमतीलाई घर ल्याएरै छाड्छौँ। जति नै बाधा आए पनि पछि हट्ने छैनौँ।
ठिक भन्नुभयो भाउजू, गाउँ जलाउन लगाएको आगो आज उसैको ढोकामा लगेर जलाइन्छ।
ठिक भन्नुभयो तपाईँले। अब हामी कमजोर छैनौँ, बोल्ने समय सिद्धियो, अब कारवाहीको समय आएको छ।
सुन्नुहोस् तपाईँहरूले, अब सावित्रीलाई थाहा हुनेछ नारीले उठाएको कदम दैत्यलाई चिरेर छाड्नेछ।
म त एउटा नारी हुँ। आज मेरै क्रोधले मेरो सासूको साम्राज्य हल्लिँदैछ। तिनीहरूले इन्सपेक्टरकी श्रीमतीलाई कब्जामा राखेर सोचेका होलान् ठुलै काम गरेँ भनेर, तर आज थाहा पाउनेछन् तिनीहरूले हामीले गल्ती गरेका रहेछौँ भन्ने कुरा।
गाउँको शान्ति तोड्ने कोही भयो भने पहिलो प्रहार मेरै हातबाट हुनेछ।
आज हामी डराएर होइन, हिसाब किताब बराबरी गर्न जाँदैछौँ।
आज तिनीहरूले बुझ्नेछन् नारीहरू सबै एक भयो भने नारीहरूको एकता कति ठुलो हुँदो रहेछ भनेर।
हाम्रो गाउँले शान्ति चाहिएको छ, तर तिनीहरूले आतङ्क मचाइरहेका छन्। अब हामी त्यो हुन दिनु हुँदैन।
गुन्डाहरूको जति सुकै ठुलो किल्ला भए पनि हाम्रो अठोटभन्दा ठुलो केही पनि हुने छैन।
आज नारीलाई दुःख दिएको छ, आज तिनीहरूले भोग्नेछ।
आज हामीहरूले हात जोडेर होइन, मुटु दह्रो पारेर हिँड्नुपर्नेछ।
कसैले रोक्नु खोज्यो भने म त्यसको भाग्य पनि सावित्रीको जस्तै कालो बनाइदिनेछु, हो कि होइन?
हो, ठिक भन्नुभयो तपाईँले। अब हामी राँको बाल्न जानुपर्छ, हिँड्नुहोस् जाउँ।
ओए फ्याउरी, यो मेरो राज्य हो। सुनिस्, तैँले मेरो साम्राज्य हो, तेरो इन्सपेक्टर श्रीमानको हैकम चल्दैन। ओए फ्याउरी, तेरो श्रीमान कुनै वीर होइनन्। आफ्नो ज्यान जोगाउन त फ्याउरीलाई बिर्सिसकेको छ तेरो इन्सपेक्टर श्रीमानले, बुझिस्? यहाँ रोएर केही फाइदा छैन। त रोएर मलाई दया माया जाग्दैन। दया जाग्ने भए तँलाई यी हातले यसरी किन झापड हान्थे? कसो दोर्जे, तेरो श्रीमानलाई खबर छ कि छैन त्यो त मलाई केही थाहा छैन, तर मलाई लागिरहेको छ तेरो श्रीमान अहिले थुरथुरी कापिरहेको छ। मलाई चुनौती दिनेहरूको हालत यस्तै नै हुन्छ। ए फ्याउरी, तैँले त अर्थ नै बुझ्दिनस्। कैदीको तातो स्वाद आज बुझ। तिमीहरू चल्ला हौ चल्ला, कुनै हिरा होइनौ। तिमीहरूलाई घुँडा टेकाउन मैले जानेको छु, मैले।
हेर सावित्री, तेरो साम्राज्य डरले चलेको छ, तर यो डर धेरै दिन टिक्दैन। म तेरो दया माग्न आएको होइन, म त आफ्नै श्रीमानको भरोसामा उभिएको छु। तैँले मलाई झाप्पड हानेर आफूले आफैलाई महान सम्झेकी होलिस्। महान त त्यो हो जो एउटा नारीलाई सम्मान गर्छ। मलाई एकछिन देखेर कमजोर छे भन्ने सोचेकी होलिस्, तर तैँले म भित्रको बल देखेकी छिनस्। मेरो श्रीमान नआउन पनि सक्नुहुन्छ। यदि मेरो श्रीमान आउनु भइहाल्यो भने तिमीहरूको साम्राज्य एक झड्कामा भत्तभुङ्ग पारिदिनुहुन्छ। तैँले मलाई कैदमा राखेको थिइस्, तर भित्रभित्रै तँ आफै कैदी भएकी छिस्।
चाखुरी बढी नबोल। ओए धुर्बे, दोर्जे, तँ के हेरेको छस्? लिएर हिँड यिनीहरूलाई, लिएर हिँड। मसँग जोरी खोज्न धेरै आए, तर कसैले केही बिगाड्न सकेनन्। ओए फ्याउरी, तँलाई पनि यहाँ बचाउन कोही आउनेवाला छैनन्, बुझिस् तैँले?
सावित्री, तेरो अन्यायको ढोका हामी सबैले आज फत्काएर आएका छौँ, देखिस् तैँले?
सावित्री, हाम्रो दिदी बहिनीलाई रुवाउने दिन सक्यो अब तेरो।
सम्झिनेज्यू, तपाईँले प्रहरीको श्रीमतीलाई कब्जा गरेर राख्नुभएको छ, अब तपाईँलाई हामीले कब्जा गर्नेछौँ, बुझ्नु भएको छ?
आज तिमीहरूको यो पुरै साम्राज्य जलेर खरानी हुनेछ। यो गाउँको कसम हो।
हो आमा, तपाईँले धेरै कुकर्महरू गरिसक्नुभयो, अब हामीसँग सहने शक्ति छैन।
हामी नारीहरू यहाँ झैझगडा गर्न त आएका होइनौँ, हामी न्याय खोज्न आएका हौँ।
ठिक भनी मेरो छोरीले, तपाईँहरूले प्रहरीको श्रीमतीलाई हाम्रो जिम्मा लगाइदिनुहोस्, होइन भने तपाईँहरूको यो साम्राज्य जलाएर ध्वस्त बनाइदिनेछौँ र तपाईँहरूलाई पनि तपाईँहरूको साम्राज्यबाट निकाल्नेछौँ।
यिनीहरूले सोझो मुखले भनेको बुझ्दैनन्, त्यसैले आज यिनीहरू दौडेर जाने ठाउँ कहीँ छैन। त्यसैले आज यिनीहरूको अन्त्य यहीँ हुनेछ, यहीँ।
सावित्री, तेरो आतंकले सबैको घर उजाडियो, अब तेरो आतंकले कसैको पनि घर उजाड हुने छैन। एकछिन। ओए चमेली, तैँले के चुरी फुरी देखाकी छस्? तेरो साथमा को छ यति धेरै उफ्रिन?
सावित्री, म एक्लै छैन, पुरा गाउँ समाज सहर नै मेरो साथमा छ।
सासु आमा, हामीहरू तपाईँको साम्राज्यमा आगो लाउन आएका होइनौँ। आगो त तपाईँको कुकर्मले आफै लागेको छ।
आमा, यो तपाईँले कब्जा गरेर राखेको दिदी हाम्रो जिम्मा लाउनुहोस्, नत्र तपाईँको साम्राज्यको ढोका म आफै तोड्न नपरोस्।
सावित्री काकी, तपाईँले धेरैलाई रुवाउनु भयो, आज रुने पालो तपाईँको हो।
सम्झिनेज्यू, तपाईँको बलमा शासन चलाउनु भएको थियो, तर अब तपाईँको शासन चल्ने छैन।
हामी गाउँका महिलालाई तपाईँले कमजोर सम्झिनु भएको थियो, तर अब हाम्रो शक्ति तपाईँले देख्नुहुनेछ कि कसो?
त्यसैले सावित्री, पुलिसकी श्रीमती हामीलाई जिम्मा लगाइदेऊ, हामी लिएर जान्छौँ।
यो सावित्री हो, बुझेका छौ? तिमीहरूको यो भिडभाड देखेर यो सावित्री डराउँछ भनेका छौ? अह, सावित्री हुँ, सावित्री। के कसो?
ठिक हो।
हेर हेर यिनीहरूको अनुहार, बिचरा यो सावित्रीलाई जलाउन आएका। अह, कहिले सक्दैनौ। मैले लगाउँछु आगो त, तर यो सावित्रीको साम्राज्य कहिल्यै जलाउन सक्दैनौ। बुझ्यौ? मैले मेरो साम्राज्य डुब्न दिन्न। यदि तिमीहरूको हिम्मत छ भने यो इन्सपेक्टर पुलिसको श्रीमतीलाई बचाएर देखाऊ।
आजसम्म मैले जितिरहेकी थिएँ, आज तिमीहरूले मलाई म घुँडा टेक्ने बनायौ। इन्सपेक्टर, तिम्रो रडाको आज देखियो र तिमी भित्रको बाघ पनि बुझियो। तर सम्झ, मेरो नाम सुन्ने बित्तिकै तिमीहरूलाई डर लाग्नेछ। अनि बुहारी, तिमीले कहिल्यै पनि सोचेकी थिएनौ होला यो सासूलाई हराउँछु भनेर, तर आज म हारे।
सावित्री, आज तिम्रो आतंकको किताब यहीँ बन्द हुँदैछ। सावित्री, मेरो श्रीमतीले छुन र मेरो श्रीमतीले हात उठाउन हिम्मत गरिस्। कानुनले होइन, मेरो प्रहार झेल्नुपर्छ तिमीले। जो ईश्वर जसको साम्राज्यभित्र पसेर लड्छ उही हो सच्चा इन्सपेक्टर। आज त्यो श्रीमान आफ्नो श्रीमतीलाई बचाउन आएको छ, जसलाई तेरो खेलले कहिले पनि हराउन सक्दैन।
बुढा, मलाई यिनीहरू देखेर धेरै डर लागिरहेको छ। मलाई त लाग्थ्यो हजुर बचाउन आउनुहुन्न भनेर। यी राक्षसहरूले मलाई दिएको यातना म कहिले पनि भुल्न सक्दिनँ। बल्ल हजुर आउनु भएर मलाई बाँचे जस्तो लाग्यो। अब त हामीलाई यी राक्षसहरूले केही पनि गर्न सक्दैनन्।
सावित्री, आज तिम्रो जुलुम बस, 100 नारीले न्याय पाउनेछ।
उहाँले भनेको ठिक हो, तर हामीले उहाँहरूलाई एकपटक सुध्रिने मौका दिनुपर्छ।
सुध्रिनुहोस् सम्झिनेज्यू, सुध्रिनुहोस्। अब यस्तो व्यवहार कहिले पनि नगर्नुहोस्।
अब त बुझ्यो होला नि सावित्री, नारीहरूको हिम्मत र पावर कति हुँदो रहेछ भनेर।
आमा हुनुहुन्छ, गुन्डको साथ दिनुभएको छ, नत्र भने म आज आमा भन्ने फुललाई बिर्सिन्थेँ यहाँ।
ल ल, अब हामी जाउँ।
पर्ख एकछिन। सावित्री, तिमीले अब एकचोटि सुध्रिने मौका पाएको छौ। सुध्र सुध्र। अनि हो यिनीहरूलाई मेरो आफ्नै तरिकाबाट सुधार्नेछु।
आज म आफ्नै साम्राज्यभित्र लडेकी छु। अब म बाँचेर के फाइदा?